नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो विराट चोक बजारको नजिकै, राजमार्गको नजिकै भएको एक कट्ठा नम्बरी जग्गा पूर्व मोडा भएको कमर्सियल घडेरी जुन बिक्रीमा छ, 3 लाख रुपियाँ धुरमा आएको छ। एक कट्ठा जग्गा छ, 10 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ, तपाईँलाई 10 धुर पनि काटेर दिने कुरा गर्नुभएको छ। राम्रो जग्गा छ, बजारको नजिकै, राजमार्गको नजिकै, कमर्सियल जग्गा खोजिराख्नु छ, विराट चोक बजारमै भएको घडेरी खोजिराख्नु छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, एकपट्टिको सिमाना यो दक्षिणपट्टिको सिमाना हो, यो आली। म तपाईँलाई पहिले चारैपट्टिको सिमाना देखाइदिनेछु। विराट चोक बजारको नजिकै, राजमार्गको नजिकै कमर्सियल जग्गा खोजिराख्नु भएको छ अथवा रेसिडेन्सियल जग्गा खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले यहाँनिर कमर्सियल युजको लागि ग्यारेजहरू बनाउन सक्नुहुन्छ, हार्डवेयरहरू बनाउन सक्नुहुन्छ, किराना पसलहरू, होलसेलहरू, गोदामहरू, कुनै पनि कमर्सियल युजको लागि फर्निचर सपहरू अथवा टाली मार्बलको पसलहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घर लिन सक्नुहुन्छ। राम्रो जग्गा छ, एक कट्ठा जग्गा, 56 फिट मुख छ र 66 फिट लम्बाइ भएको, 30 फिटको बाटोमा पूर्व मोडा भएको घर छ। अगाडि चोक छ, चोकको पनि नजिकै भएको। हेर्नुहोस्, यति राम्रो जग्गा 3 लाख रुपियाँ धुरमा आएको छ। विराट चोक बजारकै नजिकै, राजमार्गको नजिकै भएको, अहिले एसियन हाइवेको नजिकै भएको यो देखेको जग्गा जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ। उहाँलाई एकदमै पैसाको अर्जेन्ट भएर यो अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। 3 लाख रुपियाँ धुरमा यो ठाउँमा कुनै पनि ठाउँमा जग्गा आउँदैन भन्नुभएको छ। बजारको नजिकै कमर्सियल जग्गा, यो व्यवसायको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। 10 धुर मात्रै लिन्छु भन्दा पनि उहाँले काटेर दिन कुरा गर्नुभएको छ। 28 फिट मुख आउँछ 10 धुरमा र 66 फिट लम्बाइ आउँछ। राम्रो घर बनाउन सक्नुहुन्छ। एक कट्ठा जग्गामा 56 फिट मुख छ र 68 फिट लम्बाइ भएको पूर्व मोडा भएको घर छ। बजारको नजिकै, राजमार्गको नजिकै, स्कुल कलेजहरू सबै थोकको सुविधा भएको ठाउँमा विराट चोक मेन बजारको नजिकै भएको यो देखेको जग्गा छ। हाइवेबाट 500 मिटर मात्रै छ डिस्टेन्स, 5 मिनट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। बजारबाट 5 मिनट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि पनि चोक छ, पसलहरू, तपाईँले कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घर लिन सक्नुहुन्छ। म तपाईँलाई विराट चोक बजारदेखि नै यहाँसम्मको डाइरेक्ट दिनेछु, डाइरेक्ट जग्गा नै भेटेर लिन सक्नुहुन्छ यो जग्गा। हेर्नुहोस्, यो विराट चोक बजार हो। हामी त काकाबेतर्फ आइरहेको छौँ। विराट चोक बजारमा यो दक्षिणपट्टि गएको बाटो, यो 4 लेन हाइवे विराटनगर जाने हाइवे हो। तपाईँ विराट चोक बजार, नेपालको कुनै पनि ठाउँमा विराट चोक बजार आउनुभयो, विराट चोक बजारमा पश्चिमतर्फ यता इटहरीतर्फ आउनुभयो भने चाँदनी पेट्रोल आउँछ। चाँदनी पेट्रोलमा 500 मिटर उत्तर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो अगाडि दिएको चाँदनी पेट्रोल हो, गाडीहरू इटहरीतर्फ आइरहेछ। तपाईँ इटहरीतर्फ आउँदाखेरि चाहिँ चाँदनी पेट्रोल कट्ने बित्तिकै पूर्वबाट उत्तर गएको बाटो, चाँदनी पेट्रोलबाट पूर्वपट्टिको उत्तर गएको बाटो, यो बाटो 500 मिटर ज्योति टोल भनेर आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। यही ठुलो बाटोमा टच भएको पूर्व मोडा भएको जग्गा छ। मोरङ सुन्दर हरियाणा 9 विराट चोक चाँदनी पेट्रोलको उत्तरपट्टि ज्योति टोलमा भएको जग्गा छ। हेर्नुहोस्, अगाडि एनसेलको टावर छ, एनसेल टावरकै नजिकै भएको जग्गा छ, ज्योति टोल भनेर लेखिरहेको छ। चाँदनी पेट्रोलबाट पूर्वतर्फको उत्तरको बाटो 500 मिटर आउनुभयो भने ज्योति टोल भनेर आउनुभयो भने तपाईँले जग्गा देखिहाल्छ। एनसेल टावरकै नजिकै भएको जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ हिँड्दै आउँदा 5 मिनट लाग्छ बजारबाट र बाइकमा गाडीमा आउँदाखेरि 1 मिनटदेखि 2 मिनटमा तपाईँ यो घरमा आउन सक्नुहुन्छ। यति राम्रो ठाउँ भएको, 30 फिटको बाटोमा टच भएको, 56 फिट मुख र 66 फिट लम्बाइ भएको एक कट्ठा जग्गा छ। 10 धुर मात्रै पनि 10 धुर लिँदाखेरि 28 फिट मुख र 66 फिट लम्बाइ आउँछ। एकदमै राम्रो जग्गा छ, चलेको रेटभन्दा सस्तो भन्नुभएको छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 4 लाख 4.5 लाख रुपियाँ धुरले चलेको छ भन्नुभएको छ। उहाँलाई पैसाको धेरै अर्जेन्ट भएर एकदमै अप्ठ्यारो परेर यो जग्गालाई 3 लाख रुपियाँ धुरमा दिएको भन्नुभएको छ। 10 धुर लिनुभयो भने तपाईँलाई 30 लाख रुपियाँ पर्छ, एक कट्ठा लिनुभयो भने 60 लाख रुपियाँ पर्छ। त्यसमा पनि राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। डाइरेक्ट स्क्रिनमा दिएको जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पुर्जा सरकार मिलाएर चेक गराएर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर पास गरेर लिनु होला। Thanks like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.